काङ्गे ढिङ्गे देछेनी के चाहिँ निला छावागा लामा रिन्छेन तपाईँको दोजे चेन पेला दुई टिन्छेन चवा त गिबर जुए पाल्दा लामा धमा नना केप्सु छियो खेनम गी दागी ग्युई चिङ्गी लप्तु सो ngawa gyuthil lari khonge du dobonga je thechen donga phende paldu barbi thinle chen samphel wangi gyabo shapten so namo buddhaya namo dhammaya namo sanghaya। Okay, आज म तपाईहरुलाई के कुरा बताउन जाँदैछु। आज चाहिँ हामी श्रद्धाको बारेमा कुरा गर्न जाँदैछौँ। कतिपय मान्छेहरूले चाहिँ हो हामीले मन्त्रहरू जप्दाखेरि चाहिँ शुद्धसँग जप्नुपर्छ पनि भन्छ, तर कसै कसैको चाहिँ बोली लटरको हुन्छ हैन, अनि हटपटिन्छ, कसैको चाहिँ मुखबाट राम्रो शब्दहरू के अरे मन्त्रको अक्षरहरू उच्चारण हुँदैन। जस्तै तिब्बतीमा चाहिँ उनीहरूले पद भनेर पद भन्न आउँदैन, उनीहरूलाई पद भन्न गाह्रो छ, त्यही भएर पे भन्छ, पे मे भन्छ, ओम मणि, मणि पनि भन्दैन, मानी पे मे हुम भन्छ है, बजरलाई व्यञ्जन भन्छ। अनि हाम्रै अब जस्तै नेवारीमा पनि त भन्न आउँदैन, तबला भन्दा टबला भन्छ होइन। त्यसरी चाहिँ शब्द बिग्रिन्छ नि त, अक्षरहरू बिग्रिन्छ नि त। तर त्यसमा के फरक पर्दैन। तपाईँले चाहिँ हुन त सही ढङ्गले मन्त्र उच्चारण गर्यो भने त्यसको फाइदा अनगिन्ती छ, तर पनि मेन कुरा चाहिँ तपाईँको श्रद्धामा भर पर्छ अरे। श्रद्धा जस्तै एउटा यो मैले एउटा गुरुबाट सुनेको, यो सही हो कि थाहा छैन, एउटा किंवदन्ती अथवा एउटा चाहिँ बनाएको चाहिँ कथा पनि हुनसक्छ, जे हुन पनि सक्छ नहुन पनि सक्छ। मैले सुनेको हो है, एउटा कथा भन्छु तपाईँहरूलाई। तिब्बत प्रान्तमा एउटा चाहिँ बुढी आइमी रहेछ, उहाँले चाहिँ कर्मपा गुरुलाई धेरै मान्नु हुँदो रहेछ, कर्मपा गुरुलाई। अनि कर्मपा खेल्नु कर्मपा खेल्नु भन्ने रहेछ। अनि उहाँलाई ताराको मन्त्र एकदम जप्न मन लागेको रहेछ। त्यो बेलामा चाहिँ के भएछ भने एउटा चाहिँ भर्खर भर्खर लामा गरेको होला नि, अब के थाहा नहुने है, उसलाई चाहिँ बाटोमा जाँदै गरेको देखेपछि उसलाई बोलाएछ। अनि उसलाई चाहिँ खानासाना खुवाएर अनि अगाडि राखेर हे भन्ते मलाई ताराको मन्त्र दिनुहोस् भनेर चाहिँ बिन्ती गरेछ। अब त्यो लामालाई सायद ताराको मन्त्र आउँदैन होला सायद। अनि उसले चाहिँ के गर्ने के गर्ने यताउता हेरेछ, अब खाना पनि खाइसक्यो, अब नाइ भन्न मिलेन, बुढी मान्छेले धेरै आशा गरिसक्यो, अब के गर्ने होला भनेर यताउता फर्केर हेर्दाखेरि चाहिँ एउटा मुसा देखेछ अरे। त्यो मुसाले चाहिँ माटो खन्दै गरेको देखेछ अरे। माटो खन्दाखेरि चाहिँ माटो चाहिँ आकाशमा हुरु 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 उडेको देखेछ अरे। अनि उसले चाहिँ ल ठिक छ भनेर अनि ताराको मन्त्र दिन्छु भनेर के भनेछ भने डोमा सा थोलोलो डोमा सा थोलोलो भनेछ। अनि नेपालीमा चाहिँ डोल्मामा चाहिँ तारा माटो खन्ने, तारा माटो खन्ने, तारा माटो खन्ने भनेर चाहिँ मन्त्र दिएछ। अब त्यो बुढीले चाहिँ के गर्छन्, ओहो भनेर पुरै श्रद्धाका साथ तारा माटो खन्ने, तारा माटो खन्ने भनेर जप्दाखेरि तारा प्रत्यक्ष दर्शन भएर आशीर्वाद पनि पाउँछ अरे। तर एक दिन त्यही बेलामा त्यही बाटोतिर चाहिँ कर्मपा गुरु पनि, अब कर्मपा कुन चाहिँ अब अवतारी उपर थाहा भएन, अनि कर्मपा गुरुलाई पनि त्यसरी नै भित्र बोलाएर सत्कार गरेर अनि ताराको मन्त्र दिनुहोस् भनेर प्रार्थना गर्यो अरे। अनि कर्मपा गुरुले ओम तारे तु तारे तुरे स्वाहा भनेर चाहिँ सही मन्त्र दियो अरे। त्यो दिँदाखेरि चाहिँ होइन, पहिला एउटा लामाले त ओ के अरे तारा माटो खन्ने तारा माटो खन्ने भनेर भनेको थियो, अनि यो त अलिकति फरक पऱ्यो गुरु भन्दा होइन यही नै सही मन्त्र हो भनेपछि त्यहाँदेखि त्यो बुढी मान्छेले ओम तारे तु तारे तुरे स्वाहा जति जप्दाखेरि के भयो त तारा देख्दैन अरे। अनि कर्मपा गुरुलाई सोधे अरे, कर्मपा गुरु मैले पहिला माटो तारा खन्ने माटो तारा खन्ने भन्दाखेरि चाहिँ तारा देखिन्थ्यो, अहिले यो मन्त्र जप्दा देखेन भनेपछि पहिलाको फेरि मन्त्र जप भनेर तारा माटो खन्ने जप्दाखेरि श्रद्धाका साथ जप्दाखेरि तारा देखिन्थ्यो अरे, तारा देख्यो अरे। त्यसपछि कर्मपा गुरुले के भन्नु, ओहो मन्त्र सही गलत अथवा उच्चारण गलत भए पनि श्रद्धा छ भने चाहिँ ब्लेसिङ आउने रहेछ, आशीर्वाद हुने रहेछ भनेपछि तिमी अब माटो तारा खन्ने नै जप भनेर चाहिँ जानुभयो अरे। त्यसकारण मेन कुरा के भन्दाखेरि चाहिँ तपाईँले मन्त्र जे जपे पनि हो, तपाईँ अब प्रष्टसँग बोल्न सक्छ भने त्यसको ब्लेसिङ धेरै होला, तर तपाईँमा श्रद्धाको चाहिँ के चाहियो त, श्रद्धाको मल चाहियो। तपाईँले एउटा चाहिँ बिउ रोप्नुभयो भने त्यसमा चाहिँ पानी राख्नु पर्यो होइन, घाम पानी चाहियो, त्यसमा बाधा नहुने भयो, बाधा नभएको अनि मल राम्रो चाहियो नि त, राम्रोसित फल्नको लागि। त्यस्तै श्रद्धा भनेको चाहिँ मल जस्तै, घाम पानी जस्तै हो, बाधा नभएको। तपाईँकोमा श्रद्धा छैन भने जतिसुकै मन्त्र पढ फाइदा थोरै छ, तर हुनुपर्ने फाइदा चाहिँ हुँदैन। त्यसकारण मेन कुरा के रहेछ त, श्रद्धा रहेछ। तपाईँमा श्रद्धा छ कि छैन? पुरै श्रद्धाका साथ तपाईँले ताराको मन्त्र चाहिँ गलतै पढे पनि, जस्तै तारे तारे त्यो तारे स्वाहा तारे स्वाहा त्यो भने पनि तपाईँलाई ब्लेसिङ हुन्छ, ताराको ब्लेसिङ हुन्छ, त्यो नहुने के पनि होइन। यसमा अर्को एउटा कथा छ, जस्तै पहिला एउटा लोग्ने स्वास्नी चाहिँ जहिले झगडा गर्थ्यो अरे कि, अनि त्यहाँनिर चाहिँ एउटा सायद असुरहरू होला सायद, त्यहाँ भनौँ न यक्षहरू होला, यक्ष यक्षिणीहरू होइन, तिनीहरूले चाहिँ मान्छेको मासुहरू खान्छ।
अनि उनीहरूले सधैँ त्यो लोग्ने स्वास्नी झगडा गरेको देखेपछि के भयो भने लोग्नेले के भनेर भने यक्ष अरे, यक्षले आफ्नो श्रीमती यक्षिणीलाई म त्यो केटाको शरीरभित्र पस्छु अनि म झगडा गर्छु अनि त्यसपछि श्रीमतीलाई चाहिँ त्यहाँबाट निकालेर माइती पठाइदिन्छु, त्यो बेलामा बाटोमा तिमीले चाहिँ त्यसलाई मार्नु, हामी खानुपर्छ भनेर चाहिँ। अनि यक्ष चाहिँ यो पनि एउटा सुनेको कथा है, यक्ष चाहिँ अब केटाको शरीरभित्र पसिसकेपछि झगडा भयो, राति धमासान झगडा भयो। अनि केटीले ल म तिमीसँग बस्दैन माइती जान्छु भनेर हिँड्यो अरे कि हिँड्यो अरे। हिँड्दाखेरि चाहिँ बाटो चाहिँ एकदम सुनसान जङ्गलको बाटो थियो अरे। अनि त्यहाँ यक्षिणी चाहिँ उसलाई मार्ने भनेर बसिरहेको थियो अरे। अनि त्यसपछि त्यो केटीले चाहिँ ओहो अब मैले चाहिँ अब आइसकेँ, घर फर्कनु पनि अप्ठ्यारो भयो, माइती जान पनि टाढा छ, बिचको बाटो घना जङ्गल छ, अब के गर्ने होला भनेर चाहिँ उसले चाहिँ ताराको मन्त्र सम्झेछ। ओहो तारा भनेको भय हटाउने, भय बाधाहरूबाट हटाउनुहुन्छ भनेर सुनेको थिएँ, सायद अनि ताराको मन्त्र पढ्नु पऱ्यो भने उसले ताराको मन्त्र राम्रो नआउनुहोस्, अब ओम तारे तु तारे तुरे स्वाहा नभनिकन उसले अब ओम तारे स्वाहा के त्यस जप्यो होला उल्टो पाल्टो होइन। त त्यो जप्ने बेलामा चाहिँ त्यो यक्षिणीले अब मार्नलाई तयार हुने बेला के देखेछ भन्दाखेरि एउटा हरियो तारा होइन, लङ्गडो ट्वाक्रो टुङ्रुङ टुङ्रुङ उहाँसँगै आएको देखेछ अरे। अनि त तारा भनेको त एकदम राम्री, 32 लक्षण 80 अनुमा चाहिँ बुद्ध नै हो, यस्तो लङ्गडी कसरी आयो सँगै भनेर देखेर तर्स्यो अरे क्या आफै। अनि त्यही बेला यक्ष चाहिँ आएछ अरे। अनि किन तिमीले उसलाई नमारेको भन्दाखेरि होइन मैले त तारा देखेँ तर लङ्गडी देखेँ, मलाई त डर लाग्यो भनेर त्यसो भनेर त्यो कुरा चाहिँ अब कर्मवश त्यो केटीले सुनेछ अरे। त्यसपछि ओहो ताराको मैले मन्त्र सही ढङ्गले नजपे पनि श्रद्धाका साथ मैले उहाँको चाहिँ जप्दाखेरि ताराको चाहिँ यस्तो लङ्गडी भएर पनि मलाई सहायता गर्न आउनुभयो भने मैले राम्रोसँग जपेर श्रद्धा गरेर के होला भनेर चाहिँ त्यस्तो मनमा आयो अरे। अनि ऊ घर फर्क्यो भन्ने कुरा भनेको मतलब के भन्दा एउटा बुझाउनु खोजेको मात्र पोइन्ट के हो भने तपाईँमा श्रद्धा हुनु पर्यो, श्रद्धा भयो भने ब्लेसिङ आउँछ, श्रद्धा छैन यतिकै हावातालमा गऱ्यो भने पुण्य हुन्छ नहुने होइन। मान्छेहरू माने जप्दै कोरा घुम्छ नि, कोरा भनेको त्यो घुम्नलाई कोरा भन्छ तिब्बती भाषामा, कुरा गर्दै जपे पनि पुण्य छ तर पुण्य कम हुन्छ, चाहिने जति हुँदैन। त्यसकारण श्रद्धा चाहियो। तपाईँमा श्रद्धा छ कि छैन तपाईँ आफै भावना गर्नुहोला। सर्वमङ्गलम।